6वटा आएको वन्यजन्तुले सताएको हुन्छ अनि नोक्सान गरेको हुन्छ होइन। अहिले भारतबाट 33वटा हात्तीको बथान आएर पुरै अब हामी हात्ती आतङ्कै भनेर त्यो क्षेत्रलाई घोषणा गरिसकेका छौँ। अब यताबाट आए पनि हाम्रो राष्ट्रिय निकुञ्ज खुलाफाटोबाट आए पनि नम्बरी जमिनको मात्रै चाहिँ नोक्सान भएको दिने भनेर उनको चाहिँ त्यो ऐन बनिएको छ होइन। अनि अब जमिन नापेर पूर्जा पाएन जनताले, अब खोला ढिको होइन, त्यो नदीको छेउछाउमा बस्ने जनताको अब उनीहरूले त न कानुनले उनले दाबी गर्न नपाउने, उनले दिनु पनि नपर्ने, त्यो एउटा अप्ठ्यारो छ। त्यो त जमिन त नम्बरी होस् कि होइन, नम्बरी जस्तो किसिमको जमिनको जग्गामा चाहिँ खेती गरेको हो भने खेती नाश भएपछि त बालीलाई नाश भएपछि दिनु पाउनु पर्ने हो।
यो लामो समयदेखि बसोबास गरिराखेको, जग्गा कमाइराखेको, घर बनाइराखेको, कर तिरिराखेको
त्यही त अब उनलाई चाहिँ उनले पूर्जा नपाउनु भनेको त उनको कमी कमजोरीको कारणले होइन नि त, राज्यको कमी कमजोरीको कारणले होइन।
राज्यले दिन नसके।
आयो बन्छ ढल्छ बन्छ ढल्छ, पूर्जा जमिन नापिन्न, पूर्जा वितरण हुन्न, अनि त्यसलाई चाहिँ नम्बरी पूर्जा नम्बरी जमिन नभन्ने, नम्बरी जमिनमा मात्रै राय दिने भनेपछि त समस्या छ नि त होइन। एउटा त्यो छ। अर्को यो तटबन्धको लागि अलिकति राम्रो व्यवस्था भयो भने मुख्य कुरा त्यही हो, भूगोल जोगिनु पऱ्यो नि त पहिला होइन। भूगोल सुरक्षित भयो भने त त्यो समस्या त्यति आउँदैन। अब यहाँ अलिअलि बजेट आउँछ, अब निर्माण गऱ्यो त्यो भत्काएर लैजान्छ होइन, बस्ने अलिकति बजेट आउँछ। एकैचोटि तपाईँको चाहिँ जगुडा र महाकाली जोड्ने किसिमले चाहिँ तटबन्ध गर्न सकियो भने त्यो व्यवस्थित ढङ्गले अनि के हुन्थ्यो, बाढी डुबानको समस्या स्थायी रूपमा होइन, पर्मानेन्ट रूपमा चाहिँ त्यो समाधान हुन्थ्यो भन्ने हाम्रो माग पनि त्यो यहाँ चाहेको जनताले पनि त्यो।
त्यसको लागि त अब तपाईँहरूको बजेटले पनि भ्याउँदैन होला त्यो। अब सङ्घ सरकार प्रदेश सरकारले
त्यो त प्रदेशको बजेटले पनि भ्याउन्न, प्रदेशले पनि दिन्न त्यत्रो ठुलो बजेट त होइन।
त्यत्रो ठुलो बजेट चाहिँ सरकारले एकैपटक गर्न सकेमा
अब आउनु त अब चुरेबाट आउँछ, अहिले कहिले सिँचाइको अब परियोजनाबाट आउँछ, कहिले जनताको तटबन्ध कार्यालयबाट पनि आउँछ होइन, तर कम कम आउँछ, अलिअलि हुन्छ, फेरि त्यो भत्काइहाल्छ होइन। त्यस्तो किसिमको अलिक व्यवस्थित ढङ्गले चाहिँ बजेट तटबन्धको लागि चाहिँ बजेट ठुलो रकम आएर त्यो गरिदिएपछि हुन्थ्यो भन्ने हाम्रो हो। अब नगरको बजेट त बाटै पिच्नु सक्दैन, एक यहाँ चाहिँ 50 मिटर आउने कहाँबाट त्यो तटबन्ध सम्भव छैन।
त्यो सबै बजेट लगायो भने तपाईँहरूको त्यो तटबन्ध पुरा हुँदैन।
त्यो चाहिँ हाम्रो सरकारसँग, माथिल्लो केन्द्रीय सरकार प्रदेश सरकारसँग हाम्रो माग हो। अब हामीले चाहिँ त्यो माग पनि गरी पनि रहेछौँ होइन। अब यसपटक हुन्छ भन्ने आशामा छौँ। अब त्यही नै सबैभन्दा ठुलो समस्या हो। त्यो भएपछि जनताले चाहेको पनि त्यही हो क्या हाम्रो यहाँ।
सरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।